नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रक्रियाप्रति निर्वाचन आयोगको आपत्ति,
कार्यकाल अन्यथा हुने गरी गर्न लागेको निर्णयप्रति आयोगको ध्यानाकर्षण भएको हो र यसो नगर्न आयोगले अनुरोध गरेको छ।
के चुनाव लगत्तै तपाईहरू वर्तमान शासन प्रणाली परिवर्तनको मुद्दा लिएर सडकमा जाने नै हो?
व्यवस्था परिवर्तन होइन, यो व्यवस्थालाई सुदृढ गर्ने कुरो, जनताले अपनत्व लिने स्थितिमा पुर्याउने कुरो हो।
नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल र अन्तर्राष्ट्रिय प्रसंगमा कन्जर्भेटिभ पार्टीको नेता चयन भएसँगै लिज ट्रस युकेको प्रधानमन्त्री बन्ने। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेतृत्वका लागि भएको चुनावमा जितेकी ब्रिटिश विदेश मन्त्री लिज ट्रस ब्रिटेनकी नयाँ प्रधानमन्त्री हुने भएकी छन्। पार्टीभित्र भएको मतदानमा उनले एकमात्र प्रतिस्पर्धी ऋषि सुनकलाई पछि पार्दै 57% मत ल्याइन्। मंगलबार महारानी एलिजाबेथले शपथ ग्रहण गराएपछि ट्रसले वर्तमान प्रधानमन्त्री बोरिस जोन्सनलाई प्रतिस्थापन गर्नेछिन्। सम्भावित आर्थिक संकट उनका लागि प्रमुख चुनौती हुने ठानिएको छ। ट्रसले त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाइरहँदा विपक्षी दलले आशंका व्यक्त गरेको छ। प्रमुख प्रतिपक्षी नेता कियर स्टार्मर भन्छन्,
We have about the cost of living crisis, the single most important thing that's bearing down on so many millions of households.
हामीलाई अहिले जीवनयापनका लागि हुने खर्चलाई लिएर समस्या छ। सबैभन्दा ठूलो कुरा हजारौं घरधुरीलाई राहत दिनुपर्नेछ, जुन कुराबाट उनी टाढा छिन् र श्रमिक वर्गको पक्षमा उनी छैनन्।
And that shows.
ब्रिटेनका प्रमुख विपक्षी नेता कियर स्टार्मर। चर्चित प्यालेस्टिनी पत्रकार सिरिन अबु अक्लेह आफ्ना एक सैनिकबाट भूलवश मारिएको हुन सक्ने सम्भावना उच्च रहेको इजरायली सेनाले निष्कर्ष निकालेको छ। गत मेमा अधीनस्थ वेस्ट ब्याङ्कमा इजरायली सेनाको एउटा कार्यवाहीका क्रममा अबु अक्लेहको टाउकोमा गोली लागेको थियो। प्रत्यक्षदर्शी र प्यालेस्टिनी अधिकारीहरूका अनुसार इजरायली सेनाले अबु अक्लेहमाथि गोली चलाएको थियो। संयुक्त राष्ट्रसंघ र अन्य संचार माध्यमले गरेको अनुसन्धानले पनि इजरायली सेनाबाट उनी मारिएको देखाएका थिए। रुसले आफ्नो प्रमुख पाइपलाइन मार्फत हुने ग्यास आपूर्ति रोकेपछि अक्टोबरमा युरोपभरि ग्यासको मूल्यमा ठूलो वृद्धि हुने देखिएको छ। पछिल्लो साता मूल्य घटेकोमा अब 30% भन्दा बढीले वृद्धि हुने भएको छ। युरोपेली संघले बढ्दो महँगी नियन्त्रणका लागि कैयौं उपाय अवलम्बन गर्ने योजना बनाइरहेको छ। बीबीसीले हेरेको दस्तावेजमा मूल्यको सीमा तोक्ने, बिजुलीको माग कटौती गर्ने र ऊर्जा बजारमा सहयोग गर्ने लगायतका विषय समेटिएका छन्। रुसी राष्ट्रपतिको कार्यालयले ग्यास आपूर्तिका लागि आफू जिम्मेवार नरहेको भन्दै पश्चिमा प्रतिबन्धहरूका कारण समस्या निम्तिएको दावी गरेको छ। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अफगानिस्तानको राजधानी काबुल स्थित आफ्नो दूतावास अगाडि भएको एउटा शक्तिशाली बम विस्फोटमा दुई कर्मचारीको ज्यान गएको रुसी विदेश मन्त्रालयले जनाएको छ। विस्फोटमा अफगान नागरिक पनि मारिएका छन्। एक तालिबान अधिकारीका अनुसार विस्फोटमा परी कम्तीमा 10 जना घाइते भएका छन्, तर अरू विवरणहरूका अनुसार त्यो संख्या उच्च रहेको छ। तालिबानले सत्ता हातमा लिएपछि पनि काबुलमा दूतावास राख्ने थोरै देशमध्ये रुस पनि एक हो। र मस्को स्थित एक अदालतले एउटा अग्रणी स्वतन्त्र पत्रिका नोभाया गजेटाको अनुमति पत्र खारेज गर्ने निर्णय गरेको छ। रुसी संचार माध्यमहरूको नियामक निकायको आग्रहमा अदालतले पछिल्लो निर्णय गरेको हो। गत वर्ष नोबेल शान्ति पुरस्कार पाएका पत्रिकाका प्रधान सम्पादकले त्यसलाई राजनीतिक निर्णय भनेका छन्। सामान्य कानूनी आधार बिना उक्त निर्णय लिइएको र त्यो महत्वहीन भएको प्रधान सम्पादक दिमित्री मुरातोभले बताएका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। नयाँ संसदको पहिलो बैठक नबस्दासम्म वर्तमान संसदको कार्यकाल कायम रहने गरी प्रतिनिधि सभामा दर्ता भएको विधेयकप्रति संकेत गर्दै निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालका विषयमा अन्यथा हुने गरी कानून संशोधन गरिनु वाञ्छनीय नदेखिने जनाएको छ। सरकारले गत साता प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रावधानसहित उक्त विधेयक संसदमा दर्ता गरेको थियो। आज एउटा विज्ञप्ति जारी गर्दै आयोगले कानूनी व्यवस्था बमोजिम आयोगको परामर्शमा सरकारले मंसिर 4 गतेका लागि निर्वाचन मिति घोषणा गरेको अवस्थामा अघि बढाइएको तयारीप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कानूनका कतिपय जानकारहरूले पनि सरकारको तयारीप्रति असन्तुष्टि व्यक्त गर्दै आएका छन्। एक रिपोर्ट। संविधानमा संसदको कार्यकाल सुरु र अन्त्य हुने मिति तोकिएको छैन, तर अगावै विघटन नभएमा संसदको कार्यकाल 5 वर्ष हुने भनेर संविधानमा उल्लेख गरिएको छ, जसमा टेकेर सरकारले संसदको कार्यकाल लम्ब्याउने व्यवस्था सहितको विधेयक अघि सारेको बताइन्छ।
प्रत्येक सदस्यको निर्वाचन मितिलाई आधार मान्दा प्रत्येक सांसद निर्वाचित भएको मिति फरक हुने अवस्था छ। त्यसैकारण आयोगले पहिलो निर्वाचित मितिलाई आधार मानेर प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको पदावधिको गणना गर्नु व्यवहारिक र निर्विवाद हुने देखिएको अवस्थामा मंगिर 4 गते निर्वाचन मिति तोक्न परामर्श दिएको बताउँदै आयोगको पछिल्लो निर्णयबारे प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने,
सदस्यहरूको हकमा मनोनयन दिएको दिनदेखि निजहरूको पदावधि समाप्त भएको मानिने भनेर आचार संहितामा पनि व्यवस्था भएको हुनाले यो सबै कुरालाई मध्यनजर गर्दा अब कार्यकाल अन्यथा हुने गरी गर्न लागेको निर्णयप्रति आयोगको ध्यानाकर्षण भएको हो र यसो नगर्न यसले चाहिँ समेत आयोगले अनुरोध गरेको छ।
प्रतिनिधि सभामा दर्ता भएको विधेयकको संसदमै समेत आलोचना भएको थियो। कानूनका जानकारदेखि सर्वसाधारणले सामाजिक सञ्जालमा निर्वाचनमा सांसद बनेर सहभागी हुने विषयमा विमति जनाएका छन्। चौतर्फी रूपमा आलोचना बढेसँगै निर्वाचन अघि उक्त विषय विवादित बन्ने ठहर गर्दै सरकार विधेयक अघि नबढाउने मनस्थितिमा पुगेको विवरणहरू सार्वजनिक भएका छन्। तर कानूनी अस्पष्टताका कारण यस्तो परिस्थिति भविष्यमा पनि आउन सक्ने भन्दै कतिपयले चिन्ता व्यक्त गरिरहेका छन्। त्यसबारे प्रतिक्रिया जनाउँदै प्रवक्ता पौडेलले भने,
जहाँसम्म यो कानुनी समाधान के हो भन्ने कुरा त कानुनको मसौदाको तयारी क्रममा छ, त्यसमा आउनु पर्यो नि। त्यसमा त निर्वाचनको क्यालेन्डरका कुराहरू छन्। कुनै एउटा मितिलाई कार्यकाल सुरु हुने मिति मान्नु पर्यो नि लेखेर, अहिले नलेखेको कुरा लेख्नु भएन भन्ने मात्रै आयोगको धारणा हो।
आयोगले संविधानमा प्रतिनिधि सभा तथा प्रदेश सभाका सभामुख तथा उपसभामुखको कार्यकाल निर्वाचनको मनोनयन गर्ने मितिभन्दा अघिल्लो दिनसम्म कायम रहने विषयमा समेत सरकारको ध्यानाकर्षण गराएको छ। यसैबीच पुनर्विचारका लागि भन्दै राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता संशोधन विधेयकमा कुनै हेरफेर नगरी प्रमाणीकरणका लागि पुनः राष्ट्रपतिलाई पठाइएको छ। संघीय संसदबाट दोस्रो पटक पारित भएको विधेयकलाई राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने प्रावधान रहेको छ। अर्को विषय, सत्ताधारी गठबन्धनको एउटा घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न प्रदेश तथा प्रतिनिधि सभा चुनाव लगत्तै व्यवस्था परिवर्तनको मुद्दा लिएर सड़कमा जाने बताएपछि त्यसबारे विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। आफूहरूले समाजवादबारे गरेको परिकल्पना पूरा गर्न तथा विद्यमान निर्वाचन एवं शासन प्रणाली बदल्नका निम्ति सड़कमा जान आवश्यक भएको आइतबार उनले एउटा सार्वजनिक कार्यक्रममा बताएका थिए। नेपालमा अब छिट्टै आन्दोलन हुने पनि दाहालले दावी गरेका छन्। यसै सन्दर्भमा हामीले दाहाल निकट मान्ने माओवादी केन्द्रका नेता हरिबोल गजुरेललाई पार्टी अध्यक्षले भने झैं चुनाव लगत्तै तपाईहरू व्यवस्था परिवर्तनका लागि सड़कमा जाने हो भनेर सोधेका छौं।
अहिले व्यवस्था परिवर्तन होइन, यो व्यवस्थालाई सुदृढ गर्ने कुरो, परिवर्तनलाई सुदृढ गर्ने कुरो, जनताले अपनत्व लिने स्थितिमा पुर्याउने कुरो हो। त्यो विषय चाहिँ खास गरी संविधानका कोही विषयहरू हामीले सूत्रबद्ध गऱ्यौँ, त्यो संविधान त्यसलाई स्वीकारेको कोही मुद्दाहरू भएको छैन। देशका समस्याहरू हल गर्नको लागि त्यो विषयतिर पनि बहस थपेर अगाडि बढाउनुपर्छ भनेर त्यो विषय उठान गरिएको हो। मलाई चाहिँ त्यो मेन मोर्चा त हाम्रो सरकारको मोर्चा नै हुन्छ, संसदको मोर्चा हुन्छ, सहायक मोर्चाको रूपमा हाम्रो जनताका मुद्दाहरू उठाउने कुरोहरू हुन्छ।
तपाईहरुले दुवै हातमा लड्डु खोजे जस्तो पो सुनियो त।
होइन, हामी कम्युनिस्टहरूको हुने नै गर्नुपर्ने त्यही हो नि। हामीले विगतमा हाम्रो त्रुटि कमजोरी भयो, हामी त्यो गर्न सकेनौँ र सङ्कट आयो नि त। हामीले त्यो गर्न सकेको भए सङ्कटै आउँथेन, प्रतिक्रमणको खतरा जुन ढङ्गले अगाडि आयो त्यो आउनु थिएन, त्यहाँ हामी चुक्यौँ र त्यसलाई अध्यक्षले यो इतिहासको कहाँ कमजोरी भयो भने स्वीकारेर अब हामी त्यसो गर्नुहुन्न है। संविधानमा
भनेपछि अब तपाईहरू यो चुनावपछि प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दालाई अगाडि बढाउनुहुन्छ?
ती मुद्दाहरू पनि अरू मुद्दा जनताका जनजीविकाका समस्याहरू, भ्रष्टाचारका समस्याहरू छन्, अनियमितताका समस्याहरू छन्, सुशासनका समस्याहरू छन् होइन। यो त हामीले सडकबाट पनि आवाज उठाउनै पर्छ नि त। सडक र सदन दुवैतिरबाट आवाज उठाउँदा चाहिँ त्यो प्रभावकारी हुन्छन्। खालि सदनमा गएर मात्रै सबै कुरो गर्छु भन्दा चाहिँ हुँदो रहेछ भन्ने कुरो महसुस गरेर त्यो कुरो अहिले
अनि गठबन्धन चाहिँ एउटा मुद्दामा सहमति भएर गर्ने, फेरि सडकमा अर्कै मुद्दा भनेपछि त जो तपाईहरूको गठबन्धनका घटक छन्, सहयात्री छन्, त्यो कसरी सहमत हुन्छन्?
होइन। त्यो त राम्रो कुरो हो नि। त्यो त संविधानमा जो समस्या आयो, संविधान बनिसकेपछि जति अस्थिरता पैदा भयो होइन, अस्थिरता पैदा गर्दै निर्वाचन प्रणाली खर्चिलो भयो, यी चिजहरूलाई ध्यान दिएर अस्थिरता पैदा नहोस् होइन, स्थिर सरकार बन्नु। अहिले पनि गठबन्धन बनाएर हामीले नेकपा बनायौँ, त्यो पनि चलेन। यो स्थितिमा कहीँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने होइन, भोलि चाहिँ किन सरकार चाहिँ 5 वर्ष चल्छ भन्ने त्यो कारणले हो। मतलब अहिलेको समस्याहरू चाहिँ समाधान नभएको कारणले अबको समस्या समाधान कसरी हुन्छ त भन्दा निर्वाचन प्रणाली सम्बन्धी खर्चिलो जो भइरहेको त्यसलाई कसरी कन्ट्रोल गर्ने र स्थायित्व कसरी दिने भन्ने कुरा छ, त्यो सम्बन्धित छन्।
भनेपछि गठबन्धनका सहयात्रीसँग, खास गरेर नेपाली कांग्रेससँग कुरा नमिल्ला भनेर तपाईहरूले मनमा त्यो मुद्दाहरू भए पनि अहिलेलाई नउठाएको हो?
होइन, त्यो होइन, हामीले त्यो चेतना अलिक पछाडि आयो क्या। पहिले त्यो अलिकति छलफल भइरहेको थियो होइन, त्यसो नगर्दा परिवर्तनलाई अगाडि बढाउन सकिरहेको छैन। परिवर्तनको रक्षा गर्न पनि अगाडिका कदमहरू चाल्दै जाँदा परिवर्तनको रक्षा हुन्छ। त्यो भएकोलाई मात्रै खेल्छु भन्दा परिवर्तनको रक्षा हुन सक्दछ, परिवर्तन खतरा पुग्यो। त्यसले हामीले अग्रगामी बाटो समाएपछि परिवर्तनको रक्षा हुन्छ र त्यसले समस्या पनि समाधान गर्छ, जनतामा उत्साह पनि पैदा गर्छ भन्ने कुरो हो।
उसो भए अब अन्त्यमा यदि तपाईहरूका अध्यक्षले भने जस्तै त्यसरी सडकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा लिएर अगाडि जाने भन्ने भन्नुभएको छ, त्यसमा काङ्ग्रेस वा सत्ता घटक वा अहिलेको घटक जो यदि रहिरह्यो भने तिनीहरू मानेनन् भने तपाईँहरू छुटिएर पनि त्यो मुद्दाहरू अगाडि बढाउनुहुन्छ?
होइन, अहिले हामीले त्यो मुद्दा अहिले प्रतिगमन विरोधी सङ्घर्ष हाम्रो मेन हो होइन। अब त्यो मुद्दा चाहिँ उस्तै जाँदा होइन, मलाई चाहिँ काङ्ग्रेससँग हाम्रो सहकार्य प्रतिगमन खतरा हुँदासम्म छुट्दैन। ती मुद्दाहरूको विषयमा काङ्ग्रेसभित्र हामीले बहस सफल हुन्छ, सबैले महसुस गरिरहेको छ नि त। अस्थिरता जो भइरहेको छ, स्थिर सरकार 7 सालपछि नपर्ने र भन्नेको त त्यति सुखद त कुरो होइन। त्यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा हो। त्यसमा अरू दलहरूलाई पनि बहसमा लाने, छलफलमा लैजाने कुरो हो। त्यो सङ्घर्ष भन्नाले हामीले के भने अब शान्तिपूर्ण सङ्घर्ष गर्ने भएन हो।
तर यो त एक किसिमले अवसरवादी तपाईँहरू हो भन्ने बात लाग्ने भयो नि त। चुनावमा चाहिँ यसो फाइदा हुने गरी सहकार्य गर्ने, त्यसपछि।
होइन, फाइदा हुने होइन, यो बिल्कुल फाइदा त हामीले एमालेसँग सहकार्य गर्दा फाइदा हुन्थ्यो, वास्तविकता हुन्छ नि। फाइदा चाहिँ सिटको फाइदा, सबै चिज फाइदा होइन, त्यो होइन। मुख्य कुरो सिटको होइन, मुख्य कुरो प्रतिक्रमण विरोधी सङ्घर्षमा हामीले काङ्ग्रेसलाई अगाडि सारेको हो। उसले पनि त्यो मोर्चामा पुग्यो, किनकि यो परिवर्तनकोमा काङ्ग्रेसको पनि भूमिका छ, माओवादीको पनि अग्रणी भूमिका छ होइन, माधव नेपालजीहरूको अग्रणी भूमिका छ होइन। त्यसैले गर्दा त्यो शक्तिले चाहिँ के भने अब यो मोर्चामा आएको हो, खालि चुनावकै लागि हो भन्ने जो बाहिर भ्रम परेको त्यो चाहिँ यथार्थ हो।
पुष्पकमल दाहाल निकट मानिने माओवादी नेता हरिबोल गजुरेल साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। युकेमा सत्ताधारी कन्जर्भेटिभ पार्टीले लिज ट्रसलाई बोरिस जोन्सनको उत्तराधिकारीका रूपमा निर्वाचित गरेको छ। ट्रस आज उक्त पार्टीको नेतामा निर्वाचित भएको घोषणा गरिएको हो। दलको नेता बनेसँगै उनी अब युकेको प्रधानमन्त्री नियुक्त हुनेछिन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् विष्णु पोखरेलबाट।
ट्रसको जितसँगै पार्टी नेताको प्रतिस्पर्धामा रहेका ऋषि सुनक नयाँ प्रधानमन्त्रीको दौडबाट बाहिरिएका छन्। नयाँ प्रधानमन्त्रीले देशको कमजोर अर्थतन्त्रको चुनौती सामना गर्नुपर्नेछ। 40 वर्षमा त्यहाँको मुद्रास्फीति सबैभन्दा उच्च छ। पार्टी नेता चुनिएपछि लिज ट्रसले बढ्दो ऊर्जा लागतको सामना गर्न कदम चाल्ने बाचा गरेकी छन्। पार्टी सदस्यहरूले गरेको मतदानका आधारमा उनी दलको नेता चुनिएकी हुन्। हालकी विदेश मन्त्री ट्रसले पूर्व अर्थमन्त्री ऋषि सुनकलाई पराजित गरिन्। उनले 57% मत हासिल गरेकी थिइन् भने सुनकले 43% मात्र मत पाए। ट्रस भोलि औपचारिक रूपमा प्रधानमन्त्रीका रूपमा नियुक्त हुनेछिन्। 47 वर्षीया उनी युकेको तेस्रो महिला प्रधानमन्त्री बन्नेछिन्। उनले सन् 2019 को आम चुनावमा पार्टीले जनाएका प्रतिबद्धताहरू पूरा गर्ने र सन् 2024 को चुनावमा पार्टीलाई विजयी बनाउने बाचा गरेकी छन्।
साँझ पखको अन्तिममा अब एउटा विषय संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरेकी छन्। नेपाल र भारतका सेनाबीच कायम परम्परा अनुसार राष्ट्रपति भण्डारीले आज शीतल निवासमा भारतीय सेनाध्यक्षलाई नेपाली सेनाको महारथीको दर्जा प्रदान गरेकी हुन्। उनी नेपाली सेनाको यस्तो सम्मान पाउने 19औं भारतीय सेनाध्यक्ष हुन्। सन् 1950मा भारतीय सेनाका प्रथम कमान्डर इन चिफ केएम करिप्पालाई नेपाली सेनाको मानार्थ महारथीको सम्मान दिइएको थियो। सन् 1969मा नेपाली सेनाका प्रधान सेनापति सुरेन्द्र बहादुर शाहले पहिलो पटक भारतीय सेनाको मानार्थ महारथी पाएका थिए। त्यसयता निरन्तर कायम रहेको उक्त परम्परा पहिलो जनआन्दोलनपछि भारतले नाकाबन्दी लगाएको समयमा भंग भएको थियो। सन् 2021मा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा भारतीय सेनाको मानार्थ महारथीको सम्मान पाउने 15औं नेपाली सेनाका प्रमुख बनेका थिए। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।